नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र यो बुधबार र यहाँभन्दा अगाडिको बुधबार र बिहिबारको यो दुईटा क्यान्डलले धेरैजना साथीहरूलाई कन्फ्युजन गरायो र मार्केट एउटा अपट्रेन्डमा लागिराखेको थियो, एउटा र्याली समातेको थियो। यो दुई दिनको क्यान्डलले चाहिँ अब के होला, फेरि यहीँबाट घटेर फेरि पहिलाको जस्तो फेरि 1800तिर आउने हो कि अथवा यहाँबाट बढेर जाने हो भनेर धेरैजना साथीहरू कन्फ्युजन हुनुभएको छ। तपाईँहरूको यो कन्फ्युजनलाई आजको यो भिडियोमा मैले दूर गर्ने प्रयास गर्नेछु र भिडियोको अन्तिममा मैले तपाईँलाई कुन चाहिँ सेक्टरमा अलिकति राम्रो देखिएको छ सेन्टिमेन्ट त्यो कुरा पनि बताउनेछु र समग्र मार्केट के छ, अब कि बुलिस ट्रेन्डमा जाला अथवा के घटेरै आउला मार्केट, के छ टेक्निकल रूपमा चाहिँ के देखिएको छ नेप्से, त्यो कुरा चाहिँ आजको यो भिडियोमा डिटेलमा मैले तपाईँलाई एनालाइसिस बताउनेछु। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि एनालाइसिस गर्नलाई र आफूले पनि त्यो एनालाइसिस सिक्नको लागि चाहिँ पक्कै पनि एउटा महत्त्वपूर्ण भिडियो चाहिँ हुनेछ। त्यसकारणले भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। जस्तो अहिले बिहिबारको क्यान्डल हेर्नुहुन्छ भने बिहिबारसम्म मार्केट क्लोज हुँदा 2018को रेन्जमा आएर क्लोजिङ दियो। बुधबार पनि लगभग त्यही रेन्जमा क्लोजिङ दिएको थियो, बिहिबार पनि त्यही रेन्जमा दियो। भनेपछि केही मार्केट घट्न पनि मानेन र ऱ्यापिडली बढ्न पनि सकेन। भनेको मार्केटले केही कुराहरू चाहिँ खोजिराखेको छ है, केही गुड न्युज चाहिँ खोजिराखेको छ मार्केटले भन्ने अर्थमा यसले बुझाउँछ। अब बिस्तारै अब मौद्रिक नीतिको समीक्षा पनि अब आउँदैछ, सायद अब आउने यो कमिङ विकमा चाहिँ मौद्रिक नीतिको समीक्षा पनि आउला। त्यसबाट थोरै पनि केही थोरै पोजिटिभ मात्र कुरा आउँछ भने मार्केटले फेरि सेन्चुरी हान्न पनि बेर गर्दैन। त्यस कारणले अहिले एकदमै रेडी 1 2 3 अनि गो भन्ने अवस्थामा छ। गो चाहिँ भइसकेको छैन, 1 2 3 चाहिँ भइसकेको अवस्था टेक्निकल रूपमा पनि त्यो कुरा देखिन्छ है। अब म सरस्वती तपाईँलाई फर्स्टमा इन्डिकेटर बेस देखाउँछु, त्यस पछाडि तपाईँलाई प्राइस एक्सनबाट पनि तपाईँलाई अबको मार्केट के हुन्छ क्लियरली तपाईँलाई त्यो भिजन चाहिँ प्रस्तुत गर्ने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म रहनु होला है। जस्तै नर्मल्ली हामीले मुभिङ एभरेजबाट हेर्छौँ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने धेरै पछाडि अहिले यो तिनटै मुभिङ एभरेजभन्दा माथि क्लोजिङ छ। हो, रेड क्यान्डल बने पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँभन्दा माथि छ भनेपछि यसलाई चाहिँ सेन्टिमेन्ट पोजिटिभ हुँदै गएको छ है मार्केटको भन्ने अर्थमा यसले बुझाउँछ। धेरै पछाडि तपाईँको मार्केटले अहिले 2000कै रेन्जमा 20, 50 र 200 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर त्यहाँभन्दा माथि नै सस्टेन भएको छ। यो एकदमै पोजिटिभ कुरा हो है, पोजिटिभ कुरा हो। अब त्यस पछाडि अब तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अहिले के छ, मार्केट अप्पर ब्यान्डको ब्रेकआउट गरेको थियो र अहिले अप्पर ब्यान्डमै छ भनेपछि अप्पर ब्यान्डलाई छोडेकै छैन मार्केटले, क्यान्डलले। जबसम्म अप्पर ब्यान्डलाई टच गर्न छोड्दैन तबसम्म हामी त्यस्तो डराउनु पर्दैन, मार्केट सेन्टिमेन्ट अपट्रेन्डमै छ भनेर यसबाट पनि हामी बुझ्न सक्छौँ। र अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तो तपाईँले म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीले बुलिस क्रस ओभर दिइसकेको हिस्टोग्राम पनि पोजिटिभ एरियामा बढ्दो क्रममा छ। म्याक्डीबाट पनि हामी बुलिसै हुन सक्छौँ, पोजिटिभै हुन सक्छौँ है। अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि अहिले लगभग कुनको जोनमा छ, 56को जोनमा छ, 56को जोनमा छ आरएसआई। आरएसआईबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। जब 50-60को जोनमा हुन्छ आरएसआई त्यसलाई चाहिँ एकदमै राम्रै जोनमा मानिन्छ, ठिकठाकै देखिन्छ। आरएसआईबाट पनि हामी पोजिटिभ हुन्छौँ। त्यसकारणले सबै इन्डिकेटरबाट चाहिँ अहिले मार्केटको सेन्टिमेन्ट चाहिँ पोजिटिभै छ। अब प्राइस एक्सनबाट हेरौँ त के देखिन्छ होइन, त्यो कुरा चाहिँ प्रस्तुत गर्छु म तपाईँलाई। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने अब मार्केटले अहिले एउटा के दिएको छ भन्दा यसरी मार्केट घटेर बटममा आएर एउटा डबल बटम चाहिँ बनाएको छ अथवा डब्लु प्याटर्न चाहिँ मार्केटले बनाएको छ है, डब्लु प्याटर्न चाहिँ बनाएको छ। त्यसलाई ब्रेकआउट दिनलाई यो नेक लाइन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो 2025को रेन्जमा चाहिँ एउटा नेक लाइन छ। यो नेक लाइनलाई यदि ब्रेकआउट दिन्छ भने त्यस पछाडि मार्केट एउटा बुलिस ट्रेन्डमा नर्मल्ली यो डबल बटमको ब्रेकआउट हुन्छ, त्यस पछाडि एउटा राम्रो रेन्जमा चाहिँ मार्केट बढेर जान सक्छ। अब यो रेन्जमा घट्नु चाहिँ सामान्य रूपमै बुझ्नुपर्छ, किनभने मैले यहाँभन्दा अगाडिको लाइभहरूमा पनि मैले तपाईँलाई प्रस्तुत गरेको थिएँ। यो रेन्ज भनेको 2020देखि 25को जोनमा केही करेक्सन आउन सक्छ है भनेर मैले त्यति बेला पनि तपाईँहरूलाई भनेको थिएँ। त्यही अनुसार नै करेक्सन आएको छ है। यो करेक्सनमा हामी कति पनि डराउनु पर्ने अवस्था छैन, किनभने यहाँनिरको तपाईँको पहिलाको यहाँनिर अर्डर ब्लक थियो, त्यो अर्डर ब्लकलाई यो क्यान्डलले स्वेप गरिदिएको छ, त्यसलाई खाइदिइसकेको छ है। अब यसलाई खाएर पनि तल नघटे पछाडि अब बिस्तारै यसले चाहिँ के गर्न सक्छ, यहाँनिर केही इनर्जी शक्ति सञ्चय गरेर त्यसलाई चाहिँ ब्रेकआउट दिएर मार्केट चाहिँ कहाँ जान सक्छ। अबको नेक्स्ट टार्गेट भनेको एटलिस्ट पनि हाम्रो अब 2125सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। अहिले लगभग यो रेन्जमा छ भनेपछि अबको 100 अङ्कको टार्गेट चाहिँ यस पछाडि हामीले राख्न सक्छौँ। त्यो भयो भने के हुन्छ, डबल बटमको यो नेक लाइन पनि ब्रेकआउट हुन्छ, तपाईँको यहाँनिरको चाहिँ यो रेजिस्टेन्स लेभल पनि ब्रेकआउट हुन्छ। त्यो भइदियो भने के हुन्छ भनेपछि एउटा चाहिँ बुलिस ट्रेन्डमा, नर्मल्ली एउटा बुलिस ट्रेन्डमा तपाईँको मार्केट प्रवेश गर्छ र पहिलो टार्गेट भनेको हामीले 2120देखि 25को अनि त्यस पछाडि 2200 है, त्यस पछाडिको अर्को टार्गेट भनेको 2200सम्मको हामीले राख्न सक्छौँ। र अहिले भोल्युम पनि हेर्नुहुन्छ भने लगभग 4 अर्बको भोल्युम, अलमोस्ट 4 अर्बको भोल्युम चाहिँ आइराखेको छ। यो चाहिँ एकदमै राम्रो भोल्युम हो। भोल्युमबाट पनि हामी पोजिटिभ हुन सक्छौँ, भोल्युम पनि ठिकठाकै अवस्थामा देखिन्छ है। अब हामीले मेन बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब यस्तो अहिले जुन यो प्याटर्न बनेको छ नि डबल बटम, यो प्याटर्न प्रायः जसो 1800को लेभलतिर बन्थ्यो कि तपाईँले यता हेर्नुभयो भने यो रेन्जतिर बन्थ्यो, 1800को रेन्जतिर चाहिँ यस्तो प्याटर्नहरू बन्थ्यो। तपाईँले यहाँ हेर्नुभयो भने यस्तो प्याटर्न बन्ने भनेको कहाँ थियो, 1800को प्याटर्नमा बन्थ्यो भने अहिले 2000को प्याटर्नतिर बनेको छ। भनेपछि अब मार्केट 1800तिर आउने कुनै पनि सम्भावना देखिँदैन अहिलेलाई है। अब त्यो चाहिँ एउटा इतिहास बन्न सक्ला, अब अहिले तत्काललाई त्यो सेन्टिमेन्ट चाहिँ कुनै पनि हालतमा देखिँदैन। भनेपछि अब अहिले मार्केट के छ, यो 2000कै रेन्जतिर चाहिँ मार्केट चाहिँ घुमिराखेको अवस्था छ। यहीँबाट एउटा बटम लगाएर मार्केट चाहिँ माथि जाने प्रयास गरिराखेको छ। इनर्जी चाहिँ अलिकति सञ्चित गरेको अवस्था देखिन्छ। यो डेली टाइम फ्रेममा भयो। अब जस्तै यसमा तपाईँले हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा पनि म एकचोटि देखाउँछु। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने के देखिन्छ त, हेर्नु है। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि यसले पहिलाको जुन स्ट्रक्चर ब्रेक गरेको थियो नि यहाँबाट, त्यो ब्रेकलाई चाहिँ रिटेस्ट मात्रै गरेको छ, यसलाई ब्रेकडाउन गरेर त्यसलाई इनभ्यालिड गरिसकेको छैन है। त्यस कारणले हामी त्यस्तो डराउनु पर्ने अवस्था छैन। आवरली टाइम फ्रेममा पनि हामीलाई सेल सिग्नल चाहिँ दिइसकेको छैन है। आवरली टाइम फ्रेममा पनि तपाईँले हेर्नुहुन्छ भने एउटा पहिलाको हाई बनायो, यो हाईलाई चाहिँ ब्रेक गरेको हो नि त यसले होइन। यहाँनिर चाहिँ यसले स्ट्रक्चर ब्रेक गरेको, लगभग यही जोनमा अहिले रिटेस्टमा छ अहिले मार्केट। भनेपछि आवरली टाइम फ्रेममा समेत हामीलाई मार्केटले सेल सिग्नल चाहिँ दिएको छैन। त्यस कारणले हामी डराउनु पर्ने अवस्था छैन। यो बेलामा हामीले थप्दै जाने स्टक चाहिँ बाई एकुमुलेसनै गर्दै जाने चाहिँ बेस्ट टाइम हुनसक्छ है। अनि हाम्रो यो विकली टाइम फ्रेम पनि भएको कारणले गर्दाखेरि मैले तपाईँलाई साप्ताहिक रूपमा पनि यसलाई देखाउँछु। जस्तो विकली टाइममा हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा 1 विकको क्यान्डल हेर्नुहुन्छ भने अहिले 1 विकमा हेर्नुहुन्छ भने तपाईँलाई अघि पनि मैले देखाएँ यस्तो खालको प्याटर्न पहिला कहाँ बन्थ्यो, 1800को रेन्जमा बन्थ्यो। अहिले साइडवेज चाहिँ यही 2000 1980देखि 2000को रेन्जतिर चाहिँ साइडवेज बसेर यहाँबाट माथि जान खोजेको छ। अबको एटलिस्ट टार्गेट भनेको नि हामीले लगभग अघि मैले भने जस्तो 2100को रेन्जमा चाहिँ एउटा सामान्य रेजिस्टेन्स र त्यस पछाडिको 2200को टार्गेट चाहिँ राख्न सकिन्छ। र यदि 2200लाई पनि अर्को ब्रेक गरेर मार्केट थप एग्रेसिभ रूपमा चाहिँ अगाडि बढ्छ भने अनि हामीले के गर्न सक्छौँ, त्यो बेलामा चाहिँ बल्ल अब हाम्रो अब बुलिस सेन्टिमेन्ट हुन सुरु गर्यो है भनेर हामीले त्यति बेला चाहिँ बल्ल अब यो 2210-15को रेन्जलाई चाहिँ ब्रेकआउट गरेर यदि यसलाई ब्रेकआउट गरेर जब मार्केट चाहिँ अहिले त लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने त के छ त भन्दा साइडवेजमा छ नि त मार्केट त होइन। जस्तै यहाँबाट 1800बाट 2200, 1800, 2200, 18 22, 18 22 अनि अहिले चाहिँ फेरि 2000को रेन्जमा छ है। अब यहाँनिर चाहिँ के भएको छ भन्दा पहिला पहिला यस्तो भएको थिएन, अहिले यहीँबाट यसलाई ब्रेक गर्न खोजिराखेको छ। त्यस कारणले यसले यो नजिकैबाट इनर्जी लिएर अलि फोर्सफुल्ली यसलाई चाहिँ हान्न खोजिराखेको अवस्था चाहिँ देखिन्छ। त्यस कारणले गर्दा अब पहिलाको जस्तो 1800 आउने र फेरि 2200 जाने भन्ने भन्दा पनि अब चाहिँ यो 2000को रेन्जबाट चाहिँ 2200लाई तोड्ने प्रयास चाहिँ मार्केटले गर्दैछ। त्यस कारणले नेप्सेबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ, बुलिसै हुन सक्छौँ। अब इन्डिकेटरबाट हेर्नु, सेक्टर वाइज हेर्नुहुन्छ भने के देखिएको छ त भन्दाखेरि सबैभन्दा बेस्ट सेक्टर भनेको जस्तै ब्याङ्किङलाई हेरौँ। अब ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने अब एउटा एक दिन चाहिँ राम्रो बढेको थियो होइन, त्यस पछाडि खासै बढ्न सकेको छैन। भनेपछि ब्याङ्किङ सेक्टरमा अहिले तत्काललाई मुभ देखिएको छैन। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क पनि ठिकठाकै छ, लगभग डेभलपमेन्ट ब्याङ्कमा पनि पोजिटिभ हुन खोजिराखेको छ, पहिलाको लेभलबाट चाहिँ लगभग बढ्दै बढ्दै आएको छ। यदि यसले यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले लगभग अलमोस्ट अहिले कतिमा छ, 4077को रेन्जमा छ है। यो बक्स प्याटर्नलाई यदि ब्रेकआउट दिन्छ भने, यो बक्स प्याटर्नलाई ब्रेकआउट दिन्छ भने लगभग 4170 अथवा लगभग 4200 भन्दा माथितिर सस्टेन हुन्छ भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि एउटा राम्रो मुभमेन्ट चाहिँ आउन सक्छ है। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि ठिकठाकै छ। त्यस पछाडि फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा त बुलिस सेन्टिमेन्टै छ होइन, हायर हाई र हायर लोकै श्रृङ्खला छ। तपाईँले ट्रेडका लागि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर पनि एउटा राम्रो खालको ट्रेडिङ सेक्टर चाहिँ देखिएको छ है। फाइनेन्समा पनि तपाईँले एउटा राम्रो ट्रेडिङ चाहिँ हेर्न सक्नुहुन्छ। यसले पनि हायर हाई र हायर लोको श्रृङ्खला जारी गरेको छ। फाइनेन्स सेक्टरमा पनि एउटा राम्रो ट्रेड चाहिँ लिन सकिन्छ। त्यस्तै अहिले होटल टुरिज्म सेक्टर हेर्नुहुन्छ भने एक दिन त बढेको थियो, तर होटल टुरिज्म सेक्टर पनि अहिले साइडवेज प्याटर्नमा छ। यसलाई पनि तपाईँले ठिकठाकै रूपमा मान्नु छ है। अब हाइड्रोमा हेर्नुहुन्छ भने के देखियो, हाइड्रोमा पनि अहिले त्यस्तो ठुलो मुभमेन्ट चाहिँ देखिया छैन। अहिले हल्का साइडवेज र अलिकति डाउन ट्रेन्डमै छ, ट्रेन्ड रिभर्स गरिसकेको छैन। अहिले सर्ट टर्म ट्रेडको लागि हाइड्रोमा पनि त्यस्तो राम्रो बेला भइसकेको छैन। अब त्यस्तै इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यति राम्रो ट्रेड देखिएको छैन। यो पनि अहिले लगभग एउटा डाउन ट्रेन्डकै यात्रामा देखिन्छ। त्यस्तै अर्को लाइफ इन्सुरेन्स सेक्टर हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टरमा पनि अब बिस्तारै मुभमेन्ट आउला, तर अहिले चाहिँ आइसकेको चाहिँ छैन है। अब जबसम्म यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन, रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन, तबसम्म लाइफ इन्सुरेन्स सेक्टर पनि हामीले ठिकठाकै रूपमा मानौँ। अब अर्को भनेको म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ राम्रो मुभमेन्ट देखिएको छ। तपाईँले म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुहुन्छ भने यसले बिस्तारै हायर हाई र हायर लोकै श्रृङ्खला चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरले बनाइराखेको छ। तपाईँले प्रिभियस हिस्ट्रीबाट पनि हेर्नुहुन्छ भने हायर हाई र हायर लोकै श्रृङ्खलामा छ। म्यानुफ्याक्चरिङ सेक्टर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले लास्ट आवरमा आएर माइक्रो फाइनेन्स सेक्टर, माइक्रो फाइनेन्स सेक्टरमा एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। लगभग एक वर्ष यताकै अहिले माइक्रो फाइनेन्समा एकदमै राम्रो सेटअप बनेको छ है। र माइक्रो फाइनेन्स सेक्टर पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो रेन्जलाई के गर्यो, यसले ब्रेकआउट दिइसकेको छ है। माइक्रो फाइनेन्स सेक्टर पनि राम्रो देखिएको छ। अहिले माइक्रो फाइनेन्स सेक्टर अहिले कतिमा छ, 4536को रेन्जमा छ। 5000सम्मको टार्गेट चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा तपाईँले राख्न सक्नुहुन्छ अबको रेजिस्टेन्ट एरिया। भनेपछि माइक्रो फाइनेन्सलाई पनि तपाईँले विशेष गरेर लो क्याप, अहिले अलिकति फ्लटिङ सेयर चाहिँ धेरै नभएको माइक्रो फाइनेन्सहरूले अहिले राम्रो सर्किट पनि हानिरहेछ, तपाईँले ती स्टकहरूलाई पनि हेर्न सक्नुहुन्छ। त्यस्तै नन लाइफमा हेर्नुहुन्छ भने नन लाइफमा पनि केही पोजिटिभ देखिएको छ। पहिलाको प्रिभियस हेर्नुहुन्छ भने ट्रेन्ड लाइन खिचेर तपाईँले प्रिभियस हायर हाई र हायर लोकै श्रृङ्खलामा छ हैन, यो श्रृङ्खलामै छ मार्केट। भनेपछि तपाईँले नन लाइफ इन्सुरेन्स सेक्टरलाई पनि तपाईँले एउटा ट्रेड गर्नका लागि राम्रो सेक्टरको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यस्तै अब अदर सेक्टर हेर्नुहुन्छ भने अदर सेक्टरमा पनि लगभग यो बक्सको ट्रेन्ड लाइन ब्रेकआउट गरेको हो कि जस्तो देखिएको छ। यहाँबाट यदि हो भने, यदि यो लेनभन्दा माथितिर बस्छ भने के हुनसक्छ भन्दा यो अब यो साइडवेज प्याटर्नलाई यसले के गर्यो, लगभग यो रेन्जमा जुन एउटा लङ टाइम फ्रेममा साइडवेज बसेको थियो त्यसलाई एकचोटि ब्रेकआउट दिएर यसलाई रिटेस्ट आएको हो भने यहाँबाट ब्रेकआउट दिन खोज्यो भने हामीले अदर सेक्टरलाई पनि हेर्न सक्छौँ, यो पनि बुलिस हुन सक्छ। अनि अर्को रहेको छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा पनि ठिकठाकै छ, त्यस्तो खालको मुभमेन्ट चाहिँ देखिएको छैन। त्यसकारणले सरसर्ती हेर्दाखेरि हामीलाई तिनवटा सेक्टर चाहिँ बेस्ट देखियो, एउटा फाइनेन्स हैन, एउटा फाइनेन्स, माइक्रो फाइनेन्स र अहिले अनि म्यानुफ्याक्चरिङ, अनि त्यस पछाडिको चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ ट्रेडिङको लागि राम्रो सेक्टर देखियो। अब त्यो सेक्टरमा पनि अब कसरी स्टकहरू चुज गर्ने त्यसको बारेमा मैले पहिला नै भिडियो बनाइसकेको छु। तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ अथवा माथिको आई बटनमा थिचेर पनि हेर्न सक्नुहुन्छ हैन, त्यो भिडियोहरू पनि बनाइसकेको छु। र अरू पनि अब स्विम ट्रेड कसरी लिन सकिन्छ, पोजिसनल ट्रेड कसरी लिन सकिन्छ त्यसको बारेमा पनि भिडियो चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, भिडियोमा एउटा लाइक गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।